यो भिडियो हेर्नुहुने सबैलाई एकदमै न्यानो अभिवादन र नमस्कार।
नमस्ते।
आज दुईजना बहिनीहरू मसँग छन् जो 6 वर्ष, जापान आएको 6 वर्ष भयो र जापानको सर्टिफाइड नर्स, एज अ नर्सको रूपमा खाइगोमा काम गरिरहेको दुईजना बहिनीहरू छन्। उनीहरूलाई काम अब खाइगोको बारेमा विभिन्न कुराहरू अब बाहिर बाहिर सुने पनि वास्तविक खाइगोबाट धेरैसँग धेरै भए पनि काम कस्तो हुन्छ भनेर चाहिँ मलाई आजसम्म सोधेको थिएन। मलाई पनि जान्न मन लाग्यो र पहिलो चाहिँ आज खाइगोमा के कस्तो काम हुन्छ भनेर चाहिँ मलाई पनि जान्न मन लागेको हुँदा म सोध्न गइरहेको छु। ममता बहिनी।
हजुर।
ल, खाइगोमा काम गरेको कति, 3 वर्ष भयो कि होइन?
हजुर।
3 वर्ष भयो। र खाइगोमा कस्तो काम हुन्छ, सबैको ओपिनियन त लिगियो होइन। वास्तवमा खाइगोमा काम गरिरहेको चाहिँ अब मान्छेलाई के भन्छ, नमरी स्वर्ग देखिँदैन भने जस्तै अब सम्बन्धित व्यक्तिलाई नसोद्धासम्म त कस्तो काम हो भनेर त थाहा हुँदैन नि त। ल, विस्तृत रूपमा भनिदेऊ है त।
के अरे, मेरो खाइगोको एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ म 2018मा जापान आएको हो। अनि त्यसपछि जापान आएपछि लगभग कति 6-7 महिनापछि चाहिँ मैले खाइगोमा बाइतो गर्न सुरु गरे हो। अनि त्यसपछि लगातार बाइतो गरिरहेको थिएँ। अनि त्यसपछि निहोङ्गो गाक्को सकिने बित्तिकै सेनमोन पढेँ। अनि सेनमोन पढिसकेपछि सेनमोन पढेर सोचिग्यो भएर सर्टिफाइड केयर वर्कर भएर काम गरेको चाहिँ अहिले तेस्रो वर्ष हो। अब यही अप्रिलबाट चाहिँ चौथो वर्ष लाग्दैछ। अनि मैले अहिलेसम्म खाइगो गरेर बुझेर, के अरे यो गरेर आफ्नो एक्सपिरियन्सको हिसाबले भन्नु पर्दाखेरि चाहिँ खाइगो एकदमै कस्तो रमाइलो पनि छ, तर एकदम मेन्टली चाहिँ आफू एकदम स्ट्रङ हुनुपर्छ। किनभने त्यहाँ चाहिँ रिस देखाएर मात्रै पनि हुँदैन, बल मात्रै भएर पनि हुँदैन, त्यहाँ टेक्निक हुन्छ, अनेक हुन्छ होइन। अनि त्यसपछि खाइगो भनेको यो होइन कि कसैलाई, नसक्ने मान्छेलाई चाहिँ खाना हेल्प गर्ने, लगाउन हेल्प गर्ने, नुहाउन हेल्प गर्ने मात्रै होइन कि उनीहरूको मेन्टल पिसदेखि लिएर सेइसिनतेकी कोतो पनि एकदम सासाएरो गर्न एकदमै हिचुयो हुन्छ कि। अनि जुन बुढाबुढीलाई मात्रै केयर गर्ने होइन कि हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ उहाँहरूको फ्यामिलीलाई पनि कसरी हुन्छ त, आफ्नो बुवा मम्मीलाई चाहिँ कसरी, के अरे राम्रो सर्भिस दिएर राखेको छौँ भनेर उहाँहरूको मेन्टल पिस पनि के अरे सोच्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। अनि के अरे म बाँचिराख्दा मात्रै होइन कि मर्न लागेको अवस्थामा पनि कसरी उनीहरूको फ्यामिलीलाई चाहिँ होइन ठिक हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर सम्झाउन सक्ने। अनि त्यसपछि उनीहरूको लागि उनीहरूको दिनदिनैको सेइकात्सुहरू सजिलो गराउनको लागि रिहेबिलिटेसन हुन्छ कि अब उनीहरूलाई रमाइलो गर्नको लागि हरेक अनि किसेत्सुतेकीको अनि किसेत्सुकान खान्जिरेरु यो हुने अनि माचुरीहरू गरेर हुन्छ कि उनीहरूलाई कसरी हुन्छ के अरे योरी योइ सेइकात्सु, के अरे ओकुरेरु यो नि सासाएरु गर्नको लागि चाहिँ हामीले हरेक दिन प्रयास गर्नुपर्ने हुन्छ कि। अनि त्यही भएर खाइगोमा कति धेरैहरू अहिले आउनुभएको छ नि त, एसएसडब्लुमा आउनुभएको छ, यो खाइगोको काम कस्तो हुन्छ के हुन्छ भनेर सोध्नुहुन्छ नि त। त्यसको लागि चाहिँ पढाइ मात्रै पनि होइन कि, पढाइ पनि मात्रै होइन कि, अनि त्यसपछि एकदम मेन्टल्ली चाहिँ प्रिपेयर हुनुपर्छ कि म जस्तो सुकै अवस्थामा पनि आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छु। अनि त्यसपछि मलाई चाहिँ यो खाइगो साँच्चै नै मनैदेखि गर्नु मन छ भन्ने मान्छेहरू मात्रै खाइगोमा लाग्दा हुन्छ जस्तो लाग्छ कि। किनभने कहिलेकाहीँ फर्स्ट टाइम मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ म फर्स्ट डे खाइगोको बाइतोमा जाँदाखेरि फर्स्ट डेमा चाहिँ मलाई यस्तो म सक्दिनँ होला भन्ने भएको थियो कि त्यो दिनदेखिबाट चाहिँ मैले कहिले पनि खाइगो सक्दिनँ भन्ने चाहिँ फिल भयो। त्यो दिनमा चाहिँ खै किन मलाई त्यो इन्भाइरोमेन्टै मलाई एकदमै उयो भएको थियो कि म नारेरु हुनै सकेन कि त्यो फर्स्ट डेमा। अनि त्यसपछि चाहिँ मलाई एकदम अहिले चाहिँ एकदम तानोसी देस, एकदम तानोसिन्देमास। अब यति नै हो मेरो चाहिँ। अब कति कुराहरू त भन्नु मन थियो तर छुटिरहेको हुन्छ, बिर्सिरहेको हुन्छ। अनि अब मेरो छुटेको कुराहरू चाहिँ मेरो साथीबाट सुन्नु होला। Thank you.
एउटा कुरा सोध्न मन लाग्यो, जस्तो त्यहाँ त्यो ठाउँमा चाहिँ मेन्टली डिसअर्डर पेसेन्ट पनि हुन्छ होइन?
यस, अफ कोर्स हुनुहुन्छ।
तिनीहरूले चाहिँ जस्तो के भन्छ नि, अब कहिलेकाहीँ अब एक्कासी झम्टिने, अब हातै हाल्ने किसिमको त अवस्था आएको छ कि छैन अहिलेसम्म?
अब नढाँटिकन भन्नु पर्दाखेरि मैले यही गालामा झ्याम्मै झापड खाएको छु कि एकचोटि। अब त्यो के रियाक्ट गर्ने नै थाहा भएन होइन, के अरे यसरी कुरुमा यसोमा बसिराख्नु भएको थियो। अनि मैले यत्तिकै के कपडा उ गर्नको लागि कोही खाके मात्रै गर्थेँ, झ्याम्मै पड्काइदियो कि। अनि म त भ्याट ट्वा भयो कि। अनि त्यसपछि के रियाक्ट गर्ने नै थाहा भएन। अनि पछि चाहिँ उहाँ चाहिँ यस्तै हुनुहुन्छ भन्ने थाहा भयो। अनि त्यस्तो हुँदासम्म चुप्प लाएर अब केही रियाक्ट गर्नु भएन कि, त्यसमा पनि रियाक्ट गर्नु भएन नि त। रियाक्ट गर्ने त परको कुरा, बोलेर पनि बोल्ने कुरामा पनि यति कियोचुके गर्नुपर्छ कि कुरै नगरौँ के, जेमा पनि के अरे एकदमै ग्याखुताइहरू हुने सम्भावनाहरू एकदमै हुन्छ नि त। अनि त्यही माथि मेन्टली डिसअर्डरको कुरा त पक्कै पनि त्यो पक्कै नै भइहाल्छ। अब त्यही माथि बुढाबुढी भइसकेपछि चाहिँ यो डिमेन्सियादेखि लिएर हरेक कुराहरू भइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ अब हेरासमेन्टहरूको कुरा पनि एकदमै हुन्छ होइन। मेरो एक्सपिरियन्समा चाहिँ हेरासमेन्ट के अरे भोगेको कुरा ऊ चाहिँ छैन होइन, तर त्यस्तो केसहरू पनि धेरै हुन्छ। किनभने अब बुढाबुढीहरू हुन्छ होइन, बुढाबुढी भए पनि त्यो खालको किमोची भएको मान्छेहरू पनि हुन्छन् नि त। अनि त्यही माथि केटा मान्छेहरू केटी मान्छे देखेपछि अट्र्याक्ट हुने त्यो पनि हुन्छ। तर मैले मेरो केसमा चाहिँ म चाहिँ लक्किली त्यो केसमा चाहिँ परेको छैन।
कहिलेकाहीँ मैले गलत प्रोफेसन रोजे जस्तो त लाग्दैन नि?
नेभर नेभर, आजसम्म त्यो सोच मेरो दिमागमा एकचोटि पनि आएको छैन, सायद आउँदैन पनि होला। अनि कस्तो अनि एउटा मलाई एकदम के अरे ब्लेस्ड फिल हुने भनेको चाहिँ मेरो हातमा कोही मान्छेलाई मैले त्यो मान्छेको सास जाने बेलासम्म मैले उसलाई के अरे उसलाई चाहिँ मैले केही गरिदिन सकेँ है भन्ने किमोचीले चाहिँ मलाई यो काम रोजेर चाहिँ मलाई एकदम ब्लेस्ड फिल हुन्छ कि मैले कस्तो लक्की फिल हुन्छ कि मैले त्यो मान्छेलाई साइगो मादे नानिका यात्ते आगेरारेता कारा मुहेच्या उरेसी देस टाइपको हुन्छ क्या।
धेरै धेरै धन्यवाद आफ्नो अनुभव सेयर गरेकोमा। अब सङ्गीता बहिनीलाई सँगै एउटै काम त एउटै किसिमको हो होइन, तैपनि डिपार्ट फरक हुनाले त्यहाँ कम्पनी फरक हुँदाखेरि चाहिँ अब त्यहाँ
त्यो भने नि मलाई सुनेर कस्तो जिरिङ्ग भयो तिम्रो कुरा सुनेर भनेर यसरी याद गर्नु न भर्खरको कुरा के गर्नु केही हुँदैन कि काट्न मिल्छ नि त।
आमा, त्यो यो कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ जिरिङ्ग भयो सरी चाहिँ। यो कुरा सुनेको त थिएँ तर सम्बन्धित व्यक्तिबाट नै अब त्यो कुरा आउँदाखेरि चाहिँ अब जे होइन कस्तो सिरिङ्ग भयो, डर लाग्यो क्या आफूलाई चाहिँ। ल अब ममताको कुरा त सुनियो, सङ्गीताको कुरा। सङ्गीता अब यो के अरे काम चाहिँ एउटा सेम हो, सर्टिफाइड नर्स दुवैजनाले एउटै, निहोङ्गाको एउटै, त्यसपछि सेन्मोङ्गाको एउटै र सिउसोको पनि अब सँगसँगै अब यो कम्पनी फरक भए पनि कम्पनी एउटै त होइन, होइन?
के अरे ग्रुप चाहिँ
ए ग्रुप एउटै हो तर
अनि
ब्रान्च फरक भनौँ न। ल डिपार्ट फरक हुँदाखेरि चाहिँ अब डिपार्ट फरक हुँदा काम कतिको फरक हुँदछ? ल आफ्नो अनुभव सुनाइदेऊ है त।
हस्, thank you दाई। अघि मैले भन्नुपर्ने प्रायः जसो खाइगोको बारेमा त अब सबै ममताले भनिहाल्नुभयो। मेरो चाहिँ डिपार्ट भनेको तोकुयो हो। मेरो डिपार्ट चाहिँ तोकुयो भनेको तोकुबेचु योगो रोजी हुँ भनेको चाहिँ अलिकति पैसा कम्ती कम्ती भएको, अलि बढी जसो सरकारले हेर्नुपर्ने खालको हुन्छ। अब ममताको चाहिँ युरियो भन्छ, अलि बढी नै आफैले प्रायः जसो धेरै नै पैसा तिर्न सक्ने मान्छेहरू। मेरो चाहिँ तोकुयो भएको कारणले गर्दाखेरि प्रायः जसो एकदमै बढी नै सर्भिस गर्नुपर्ने खालको हुन्छ मेरो चाहिँ। अनि बढी जसो चाहिँ नेतागिरी भन्छ, त्यो भनेको चाहिँ उठाउने सुताउने सबै नै आफैले गर्नुपर्ने, कुनै चाहिँ अब आफै पनि उठेर आउने अनि खाना खाने अनि आफै कोठामा गएर सुत्न सक्ने पनि हुन्छ। त्यस्तो चाहिँ कमै हुन्छ मेरोमा चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरोमा चाहिँ काम एकदमै बढी हार्ड छ, सबैभन्दा हार्ड नै छ। अब त्यसमा पनि निन्चिसो डेमेन्सिया पनि हुन्छ, त्यसमा त अब नहुने कुरै भएन होइन। अनि अब निन्चिसो भयो, त्यसपछि नेतागिरी भयो, अनि त्यसपछि हाफ हाफ हुन्छ के। सबैभन्दा गाह्रो भनेको चाहिँ आधा बुझेर आधा नबुझेकोहरू सबैभन्दा। अब त्यसलाई थोपै नबुझेको भन्न नि नसकिने, अनि सबै बुझेको छ भन्न नि नसकिने के। आधा बुझेर आधा नबुझेको मान्छेलाई बुझाउन साह्रै गाह्रो हुने, अनि त्यस्तो त्यस्तो पनि हुन्छ। अनि त्यसपछि अब अघि नै ममताले नि भनिहाल्यो, यो डिमेन्सिया भएको मान्छेहरू भयो, अनि त्यसपछि अब घ्याक्तै भएको हामीलाई पनि हामीमाथि हेरेसमेन्टहरू भएको चाहिँ धेरै छ। मेरो केसमा झन् धेरै छ, किनभने त्यत्तिकै कुट्न चाहिँ आउँदैन, उनीहरूलाई केही भइराखेको हुन्छ, जस्तै टोयलेट जान मन लागिराखेको हुन्छ तर टोयलेटै थाहा हुँदैन उनीहरूलाई, तर उनीहरू चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे गरिरहेको हुन्छ। अनि के भयो भनेर यसो सोध्यो भने चाहिँ अनि त्यसपछि उनीहरूले झनक्क रिसाउने, अनि त्यसपछि एक ठाउँतिर जाने। अब त्यसपछि त्यसमा कन्ट्रोल गरेर राम्रोसँग कोही खाके गरेर कन्ट्रोल गर्ने भन्दा नि उनीहरूलाई चाहिँ एकदमै टोयलेट जाने वातावरण मिलाएन भने उनीहरूले जथाभावी फोहोर गर्छ, त्यो फोहोर सोर्ने भनेको आफै हो। त्यही भएर त्यतिसम्म टोयलेट जाउन्जेलसम्मको लागि उ गराउनुको लागि धेरै नै गाह्रो हुन्छ। अनि त्यसपछि अब खाइगो भनेको चाहिँ मेरो विचारमा चाहिँ हामी बुढाबुढी नभइकन नै, हामी बुढाबुढी भएको छैनौँ, अहिले यो उमेरमा छौँ, तर बुढाबुढी नभइकन नै बुढाबुढी हुँदा कस्तो हुँदो रहेछ भन्ने फिल चाहिँ भइसकेको छ। त्यो जस्तो कि बुढाबुढी भइसकेपछि यस्तो यस्तो हुँदो रहेछ, जस्तै आफ्नो घर जान मन लागिरहेछ, घर जान नि पाएको छैन। त यो घर जान मन लागेको भनेको चाहिँ बुढाबुढी हुँदा उनीहरू डेमेन्सिया होस्, जेसुकै होस्, घर भन्ने चाहिँ घरै हुँदो रहेछ। त्यस्तो खालको वातावरणमा चाहिँ हामी पनि भोलि पर्सि कस्तो हुन्छौँ होला, हामी पनि यो बुढाबुढीहरू जस्तै हुन्छौँ होला, उनीहरू पनि डेमेन्सिया हौँ भनेर भएको त होइन नि त। तर पनि घरमा जानको लागि भनेपछि चाहिँ जस्तो बरु त्यो मान्छे सुतिराखेको छ, उसको अलिअलि बोल्न सक्ने छ, तर ऊ घर जाने भन्छ कि हातखुट्टा केही चलेको छैन, घर जाने भन्छ। अनि त्यो कुराहरू सुनिरहँदाखेरि चाहिँ ओहो, म चाहिँ बुढाबुढी यस्तो हुन्जेलसम्म चाहिँ नबाँचे नि हुने, मलाई चाहिँ यसरी नराखोस्, होइन? बुढाबुढीको किमोची चाहिँ एकदमै राम्रोसँग बुझिन्छ खाइगो गर्नेले चाहिँ। अनि मेन्टल्ली, फिजिकल्ली त एकदमै प्रिपेयर हुनुपर्छ। खाइगो गर्नको लागि चाहिँ एकदमै मेन्टल्ली, फिजिकल्ली पनि भयो, मेन्टल्ली पनि धेरै नै प्रिपेयर भएको मान्छेले सकिन्छ। जस्तो कि केही नपाएर खाइगो पढेको, खाइगो गरेको भनेर चाहिँ हुँदैन। खाइगो गर्न चाहिँ धेरै नै ठुलो, के भन्छ, साहस चाहिन्छ, मन पनि चाहिन्छ, साहस चाहिन्छ, म यो गर्न सक्छु भन्ने चाहिँ चाहिन्छ। अनि अरू त त्यही हो, अब धेरै नै विश्वासको वातावरण मिलाउनु पर्छ, होइन? अनि त्यसपछि परिवारदेखि लिएर, होइन, एकजना बुढी चाहिँ अब लड्यो रे, आज लड्यो रे, अब भोलि त्यसको परिवारलाई के भनेर चाहिँ, अब के भनेर चाहिँ उनीहरूलाई सम्झाउने, के कारणले लड्यो भनेर सम्झाउनको लागि साह्रै नै एकदमै टेन्सन हुन्छ। त्यसको प्रिपरेसनहरू गर्नको लागि धेरै नै गाह्रो हुन्छ। त्यही भएर त्यो कुराहरू सोचिरहँदाखेरि चाहिँ धेरै नै मेन्टली प्रिपेयर हुन सक्नेले मात्रै गर्न सक्ने काम हो खाइगो चाहिँ।
अर्को कुरा अहिले चाहिँ कस्तो हुन्छ भने विद्यार्थीहरू कस्तो के हुन्छ भन्दाखेरि खाइगो पढेपछि अब खाइगो पढ्न पैसा लाग्दैन, होइन, फ्रीमा पढ्न पाइन्छ, सिउसोको 100% हुन्छ, त्यही भएर खाइगो पढ्न आएको धेरैले धेरै सुन्छु नि त मैले। त्यस्ता विद्यार्थीहरूलाई चाहिँ के भन्छ ममताले?
मेरो विचारमा चाहिँ खाइगो भनेको पैसा पनि लाग्दैन, त्यो त प्लस पोइन्ट भइहाल्यो। खाइगो सँगसँगै तपाईँले राम्रोसँग खाइगो चाहिँ कहीँ केही नपाएर, कतै कुनै गाक्को जान नपाएर खाइगो पढेको भन्ने केसहरू पनि छ नि त। तर गाक्को हेरिकन हुन्छ। अब मेरो गाक्को, हाम्रो गाक्कोको केसमा हो भने N3 नभइकन हाम्रो गाक्कोमा न्युगाकु नै हुँदैन, जानु नै पाउँदैन। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ अफकोर्स स्कलरसिप त हो, 100% स्कलरसिप हो, फेरि 100% स्कलरसिप हो। त्यहाँबाट हामीलाई खाना लाउन पनि पैसा बच्थ्यो कि, त्यसो हुन्थ्यो। निहोङ्गो गाम्बात्ते गरे अनुसार त्यो हुन्थ्यो, के अरे त्यो पनि पैसा आउँथ्यो, होइन? अनि त्यही भएर त्यो सिउसोकु गर्न सजिलो यो त्यो भन्ने कुरा त अफकोर्स अब खाइगोमा कति अब हितोबुसोकु भइरहेको छ नि त, सिउसोकु गर्न सजिलो त सजिलो भन्न पनि मिल्दैन। अब त्यही अनुसारको हामीले गाम्बात्ते गरिरहेको हुन्छ, त्यही भएर इजिली पाउँछ। अब अनि सर्टिफाइड भइसकेपछि त फेरि अनि सिउसोकु गर्न यत्तिकै सजिलो हुने भयो। आफूसँग सर्टिफिकेट भएपछि त म जहाँ गएर पनि मेरो सर्टिफिकेट छ, मेरो एक्सपिरियन्स छ भनेपछि त जसले पनि काम दिइहाल्ने भयो। त्यही भएर अनि अलिकति निहोङ्गो, अलिक खाइगो पढेर अलि राम्रोसँग छान्तो पढ्यो भने चाहिँ आफ्नो निहोङ्गोको लेभल पनि एकदमै अप हुन्छ। अब के अरे, अब नर्मली यतिकै बिजनेसहरू पढेको मान्छेहरू र खाइगो अलिकति त्यतिकै झारेपारे गरेर पढेको होइन कि अलिकति राम्रोसँग खाइगो बुझेर पढेको मान्छेहरूको चाहिँ निहोङ्गोको लेभल चाहिँ मलाई चाहिँ फरक लाग्छ, होइन? अनि त्यसपछि खाइगोमा चाहिँ जस्तोले नि काम गर्छ भन्नुको मतलब यो होइन कि खाइगो त जसले पनि गर्छ, किनभने खाइगो गर्नलाई कुनै सर्टिफिकेट चाहिँदैन, कुनै केही चाहिँदैन, हेल्परको काम जसले पनि गर्न सक्छ। तर सर्टिफाइड भएर मैले चाहिँ यो गरेँ भने यो हुन्छ है, यसले चाहिँ यो हुन्छ है, यो रिजनले चाहिँ यो मान्छेले यो भने है, यो रिजनले चाहिँ यो, अब जस्तै कोही बुढाबुढी यसरी बसिरहेको छ, यता यता हेरिरहेको छ भने त्यसलाई के भएको भनेर हामीले बुझ्या हुन्छ के, किनभने हामीले पढाएको छ नि त, त्यसले किन यता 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 हेर्छ भनेर हामीले पढेको छ नि त। मान्छेलाई केही चाहियो, केही गर्नु पर्यो अथवा केही मेरो कुरा बुझ्दै हुन्थ्यो भने उसले पहिला यता यता हेर्छ, उसले कोदोमा दासु गर्दैन नि त पहिला। त्यस्तो कुराहरू बुझ्नेदेखि लिएर हरेक कुराहरू चाहिँ पढेर गर्दाखेरि चाहिँ धेरै नै हुन्छ। अनि निहोन्जिनहरूले हेप्यो अनि गाइकोकुजिन भनेर हेप्यो, त्यो गयो भन्छ नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। के अरे अब अलिकति फरक त अफकोर्स भइ नै हाल्छ, हामी विदेशी हो, उनीहरू जापानिज हो, अफकोर्स फरक हुन्छ। तर हामीले त्यो नहेप्ने वातावरण बनाउने भनेको चाहिँ आफ्नो कामले हो कि सबैले आफ्नो कामलाई नै माया गर्ने हो। हामीले मान्छे हामी त नेपाली भनेर माया गर्ने होइन कि त विदेशी भनेर माया गर्ने होइन कि कामलाई माया गर्ने हो नि त। अनि त्यही भएर त्यो नहेप्ने अनि आफू पनि निहोन्जिन सँगसँगै कसरी काम गर्ने भन्ने वातावरण चाहिँ आफ्नो ल्याङ्ग्वेजदेखि लिएर आफ्नो कामहरूले चाहिँ उनीहरूलाई के अरे इम्प्रेस गर्ने हो जस्तो लाग्छ कि मलाई। त्यही भएर खाइगो अब पढ्न चाहनेहरूले चाहिँ अलिकति गामबाती गरेर अलिकति राम्रोसँग पढ्नुभयो भने चाहिँ धेरै राम्रो उहरू के अरे स्कोपहरू छ जस्तो लाग्छ कि। किनभने खाइगो पढ्यो भने खाइगोकै गर्नुपर्छ भन्ने छैन नि त, आफ्नो एउटा लाइसेन्स हो नि त, त्यो भनेको त सिकाएको हो नि त, सिकाएको लिग्यो अनि त्यसपछि अरू गर्छु भन्दा नि भइहाल्यो, पछि चेन्ज गरेर खाइगोबाट चेन्ज गरेर। त्यही भएर ल्याङ्ग्वेज पनि बन्छ, अब आफ्नो पैसा पनि लागेन, त्यो त झन् राम्रो प्लस पोइन्ट भइहाल्यो। त्यही भएर पढ्न चाहनेहरूले चाहिँ गामपाती गरेर पढ्दा हुन्छ।
ल, धेरै धेरै कुरा बुझियो होइन। अनि खाइगोमा के छ अनि स्यालेरीको कुरा त अवश्य आइहाल्छ।